आज हरिशयनी एकादशी, घर घरमा तुलसीको बिरुवा सारी मनाइँदै सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकको रूपमा पूजा गर्ने प्रचलन। आज मुस्लिम समुदायको महान पर्व बकरीद एक आपसमा खुसी, सद्भाव तथा शुभकामना आदान प्रदान गरी मनाउने प्रचलन। मुस्लिम समुदायको महान पर्व बकर ईदको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। बकर ईदले राष्ट्रिय एकता थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा बकर ईदको अवसरमा शुभकामना व्यक्त, खुसी, शान्ति र समृद्धिको कामना। बकर ईदको अवसरमा माओवादी अध्यक्ष पुष्पकमल दाहालद्वारा शुभकामना व्यक्त। बकर ईदले आपसी मित्रतालाई प्रगाढ बनाउने विश्वास। मुलुकको राष्ट्रिय स्वाधीनताको लागि वाम लोकतान्त्रिक शक्ति केन्द्रीकृत हुन जरुरी रहेको माओवादी अध्यक्ष दाहालको भनाई। जनआन्दोलनका उपलब्धिलाई रक्षा गर्न एकीकृत हुन आवश्यक। हाल देशभर मनसुनी वायुको प्रभाव। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहने। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने। प्रदेश 1, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना। मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भन्ने भनाइमा कुनै सत्यता नरहेको सञ्चार मन्त्री कार्कीको दावी। अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिन सरकार सचेत। संविधान सबै नेपालीलाई जोड्ने साझा दस्तावेज भएको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। पटक पटक संविधानमाथि आक्रमण हुँदा मन दुख्ने गरेको कथन। कंग्रेसका नेता गिरिजा प्रसाद कोइरालालाई आफूले प्रधानमन्त्री बनाएको माधव कुमार नेपालको दावी। पछि आफूलाई प्रधानमन्त्री बनाएर कोइरालाले गुण तिरेको नेपालको जिकिर। निर्वाचनमा हुने सबै खालका विकृति अन्त्यका लागि अभियान नै चलाउनु पर्ने बेला आएको सभामुख सापकोटाको भनाई। पैसा नै खर्च नगरी चुनाव लड्न सकिने वातावरण बनाउनु पर्ने। स्थानीय तहको निर्वाचनमा भएको अन्तर्घात छानबिन गर्न माओवादी केन्द्रले बनायो 3 सदस्यीय समिति। समितिको अध्यक्षमा टङ्कराई नियुक्त। संघीयताको पुनरावलोकन गर्ने बेला भइ नहालेको राष्ट्रिय सभा सदस्य विमला राई पौड्यालको भनाई। संघीयतालाई अवरोध गर्ने कारण खोज्नुपर्नेमा जोड। विम्बल्डन टेनिसमा महिलातर्फको उपाधि काजाकिस्तानकी इलिना राइबाकिनाले जितिन्। राइबाकिनाको करियरको पहिलो ग्रान्ड स्लाम उपाधि। इङ्ल्यान्डसँगको दोस्रो टी20 खेलमा भारत एक खेल अगावै श्रृङ्खला जित्न सफल। तेस्रो तथा अन्तिम खेल आइतबार हुने। दक्षिणी फ्रान्समा लागेको भीषण आगलागी नियन्त्रणमा। आगो नियन्त्रणमा लिन तैनात गरिएको थियो 950 जना अग्नि नियन्त्रक। श्रीलङ्काका राष्ट्रपति गोटाबाय राजापाक्सेले बुधबार राजीनामा दिने। सभामुख 30 दिनका लागि राष्ट्रपति बन्ने। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेको निजी निवासमा प्रवेश गरी प्रदर्शनकारीले गरे आगजनी। प्रधानमन्त्रीद्वारा राजीनामाको घोषणा। पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई आवश्यक सुरक्षा दिन नसकेको जापान प्रहरीद्वारा स्वीकार। आबेको अन्तिम संस्कार मंगलबार गरिने।